नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। विद्यार्थीहरुले सडक संघर्ष गरेपछि मेडिकल कलेजहरुले सरकारले तोके भन्दा बढी शुल्क फिर्ता गर्न राजी भएका छन्। शिक्षा मन्त्रालयमा मंगलबार राति दुई बुँदे सहमति भएको हो। सरकारले बुधबारसम्म रकम फिर्ता नगरे कलेज सञ्चालकहरूलाई पक्राउ गर्ने चेतावनी दिएको थियो। अब मर्निङ न्यूजका हेड्लाइन्स। शिक्षा मन्त्रालय र मेडिकल कलेज सञ्चालक विद्यार्थीबाट उठाएको अतिरिक्त शुल्क फिर्ता गर्न दुई बुँदेमा सहमत, रकम फिर्ता वा समायोजन हुने। प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया, स्वास्थ्य सामान्य रहेको उपचारमा संलग्न चिकित्सकद्वारा जानकारी। निर्माण व्यवसायीविरुद्ध सरकार झन कठोर, थप 4 कम्पनी कालोसूचीमा, विकास निर्माणका काम रोकेर ठेकेदार भने आन्दोलनमा। संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याउने सरकारको तयारी, संविधानको भावना मिचेको प्रतिपक्ष दलको आरोप। र इङ्ग्लिस क्लब टोटनह्याम च्याम्पियन्स लिगको अन्तिम 16मा प्रवेश, ग्रिसको ओलम्पियाकोसलाई 4-2 गोल अन्तरले पराजित।